दर्शकवृन्द नमस्कार। के तपाईले कहिल्यै सोच्नु भएको छ हामीले एनर्जी ड्रिङ्कको नाममा पिइरहेका पेय पदार्थले वास्तवमै हामीलाई फाइदा गरिरहेको छ कि बिस्तारै हाम्रो शरीरलाई कमजोर बनाउँदैछ? आजभोलि बजारमा पाइने आकर्षक प्याकेजिङ र इन्स्ट्यान्ट एनर्जी दिने दाबी गर्ने एनर्जी ड्रिङ्कहरू विशेष गरी युवा पुस्तामा निकै लोकप्रिय बनिरहेका छन्। पढाइ, गेमिङ वा लामो समय काम गर्दा ऊर्जा चाहिन्छ भन्ने बहानामा यस्ता पेय पदार्थहरू धेरैको दैनिक बानी बनिसकेका छन्। तर के यो ऊर्जा वास्तविक हो वा केवल केही समयका लागि शरीरलाई कृत्रिम रूपमा उत्तेजित बनाउने एउटा माध्यम? स्वास्थ्य विज्ञहरूका अनुसार यस्ता ड्रिङ्कमा उच्च मात्रामा क्याफिन र अन्य रासायनिक तत्त्वहरू हुन्छन्, जसले निन्द्रा बिगार्ने, मुटुको धड्कन असामान्य बनाउने र चिन्ता तथा तनाव बढाउने जस्ता असर गर्न सक्छ। दीर्घकालमा यसको प्रभाव अझ गम्भीर हुन सक्छ, विशेष गरी बालबालिका र किशोरहरूका लागि। आजको यस विशेष कार्यक्रममा हामी एनर्जी ड्रिङ्कको यथार्थ र यसको स्वास्थ्यमा पार्ने असरबारे गहिरो कुराकानी गर्दैछौँ। यस विषयमा थप बुझ्नका लागि आज हामी फोन मार्फत प्रतिष्ठित चिकित्सक डाक्टर रोशन कुमार झासँग जोडिएका छौँ।
डाक्टर साहब, तपाईँलाई क्यापिटल टिभी एचडीमा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, सर्वप्रथम यो एनर्जी ड्रिङ्क भनेको वास्तवमा के हो र यसले हाम्रो शरीरमा कसरी काम गर्छ?
अब नाम इनर्जी ड्रिङ्क भन्ने बित्तिकै त्यहाँबाट इनर्जी आउँछ भन्ने जुन एउटा भ्रम फैलिया छ, त्यो चाहिँ सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने वास्तवमा बजारमा जुन प्याक्ड होटलहरूमा पाइने इनर्जी ड्रिङ्क छ त्यसको क्यालोरीहरू हेऱ्यो भने केही हदसम्म त्यसमा चाहिँ क्यालोरी त हुन्छन्, तर त्यसमा विभिन्न किसिमका रसायनहरू मिसाइया हुन्छन्, कतिमा त अल्कोहलिक बिभरेज जस्ता तत्त्वहरू पनि मिसाइया हुन्छन्। त्यसले गर्दाखेरि त्यो जुन बजारमा इनर्जी ड्रिङ्क भन्छ त्यो गलत किसिमको नाम दिएको छ, एउटा व्यावसायिक नामाकरण गरेको हुनाले मान्छेलाई के लाग्छ भने त्यो खाइयो भने ए इनर्जी आउँछ, बुस्ट हुन्छ भनेर। सो यो सबै केमिकल राखेका वाटरका एउटा चाहिँ भनौँ न सल्युसन मात्रै हुन्। सो
हजुर, जसरी यी पेय पदार्थहरूलाई हजुर
विचारमा चाहिँ मिल्या छैन। हजुर,
जसरी यिनीहरूले इन्स्ट्यान्ट एनर्जी दिने दाबी गर्छन्, यो सत्यता हो कि यो केवल कृत्रिम उत्तेजना मात्रै प्रभावित गर्ने हो यसले?
यो चाहिँ कृत्रिम हो। हेर्नुहोस्, इन्स्ट्यान्ट इनर्जी दिने जति पनि हामीले बुझेका छौँ मेडिसिन्सहरू, त्यो सबै भनेको तपाईँको हामीले यस्तो बेलामा जस्तै एन्ड्रोजेन्सहरूदेखि लिएर कतिपय ड्रग्सहरू छन् जुन चाहिँ यदि त्यसमा युज गर्यो भने त्यसले चाहिँ इन्स्ट्यान्ट इनर्जी दिन मिल्छ, तर त्यो त फेरि बडीलाई चाहिँ खराबी पनि गर्दो रहेछ। अब मैले कुनै ड्रिङ्क्सको नाउँ त भन्दिनँ किनभने अब बजार तिनीहरूले लिइरहेको हुन्छ, तर ती सबैमा हामीले के भेट्छौँ भने केमिकलहरू हुन्छ, अलिकति अब त्यसमा चिनीका मात्राहरू राखेका हुन्छन् होइन, क्यालोरी बढाएको हुन्छ। सो अब थाकेको बेला मान्छेले त्यो खायो भने अलिकति क्यालोरी पुग्छ, त्यसले गर्दा आफूलाई अलि इनर्जी आएको अनुभव हुन्छ। केही किसिमको चाहिँ अब अननोन केमिकल्सहरू तिनीहरूले भन्छन्, अब त्यसमा कम्पोजिसनमा लेख्या हुँदैन, तर दीर्घकालमा त्यसले शरीरलाई खराबी नै गर्ने हुन् र त्यसले चाहिँ शरीरलाई फाइदा चाहिँ गर्दैन। सो इनर्जी ड्रिङ्क भनेर एउटा साइकोलोजी पनि भएछ धेरै जसोलाई। अब कतिपय इनर्जी ड्रिङ्क जुन बजारमा पाइन्छ त्यसले वास्तवमा इनर्जी दिने होइन कि त्यो खाएपछि मान्छेलाई एउटा माइन्ड सेट भएछ, ओहो मैले यो पिएपछि मलाई चाहिँ अलिकति सजिलो भयो है भने त्यो हाइड्रेसनले क्यालोरीले गर्दा भए हो। सबैमा चाहिँ तपाईँको रसायनहरू पनि नहुने हुन्छ, किनभने ती चिजहरू महँगा चिजहरू हुन्। जस्तो मैले भने नि केमिकल्सहरू जुन इन्स्टेन्ट इनर्जी दिन्छन्, ती केमिकलहरू त साधारण इनर्जी ड्रिङ्कमा राख्दा पनि राख्दैन, पैसा महँगो पर्न जान्छ। सो त्यसमा चाहिँ खासै मलाई लाग्दैन कि कुनै किसिमको त्यस्तो केमिकल राखेको हुन्छ जसले गर्दाखेरि इन्स्टेन्ट इनर्जी दिन्छ हो। अलिकति यो गेमहरू खेल्ने या स्पोर्ट्स पर्सनहरूले युज गर्ने तिनीहरूमा त्यस्तो किसिमको मेडिसिनहरू राखेका हुन्छन् जसले गर्दा इन्स्टेन्ट इनर्जी दिन्छन्। अब त्यसमा चाहिँ हाम्रो बडीलाई चाहिँ दीर्घकालीन रूपमा तिनीहरूले खराबी नै गर्छ। जस्तो अब एन्ड्रोजेन, हाइड्रोकोर्टिसोन, यिनीहरू स्टेरोइडहरू हुन्छन्, ती केमिकल्सहरू त्यो पछि दीर्घकाल रूपमा चाहिँ नराम्रो गर्ने केमिकल कुनै कुनै ड्रिङ्क्समा होला। अब केमिकल एनालाइसिस नगरिकन मैले चाहिँ सबैमा खराब हुन्छ भन्दिनँ। त्यसमा हामीले बुझ्नुपर्ने दुईवटा कुरा, एउटा चाहिँ के बुझ्नु पर्यो भने त्यसमा केही चाहिँ इनर्जी चाहिँ हुन्छ, इनर्जी भनेको क्यालोरी भन्छौँ, त्यो त चिनी झोल खाए पनि पुग्ने हो। अनि अर्को चाहिँ के हो भने त्यो अब पानी भएपछि हाइड्रेसन मेन्टेन हुन्छ। यो दुईटा कुराले गर्दाखेरि व्यक्तिलाई अलिकति सहज महसुस हुन्छ थाकेको बेला, पसिना आएको बेला, त्यसले गर्दा ओहो इन्स्टेन्ट इनर्जी दियो भन्ने चाहिँ भ्रम पर्दो रहेछ।
हजुर, अनि यी ड्रिङ्कमा हुने क्याफिन र रासायनिक तत्त्वहरूले चाहिँ शरीरमा तत्काल चाहिँ कसरी प्रभाव पार्छन्, यिनीहरूले कस्तो प्रभाव पार्छन्?
अब हाम्रो बडीमा के हुन्छ भने हाम्रो बडीमा दुई किसिमको सिस्टम हुन्छ, सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक भन्छौँ हाम्रो शरीरमा। एउटा चाहिँ सिम्प्याथेटिक सिस्टम जुन भनेको त्यसमा रसायनहरूले के गर्छ, मान्छेलाई फाइट फ्लाइट फ्लाइट भन्छ कि एकदमै एक्टिभ अलर्ट तुरन्त चाहिँ एग्रेसन ल्याउँदो रहेछ कि। त्यो एग्रेसन भनेकै हामीले सिम्प्याथेटिक एक्टिभेसन ल्याउने हो, अनि त्यो एग्रेसनले मान्छेलाई इनर्जी भन्दो रहेछ। सो त्यो चाहिँ हाम्रो सिम्प्याथेटिक एक्टिभेसन गरेर बडीको, अनि त्यसले गर्दा मान्छेमा एग्रेसन ल्याउने, एउटा अलर्टनेस ल्याउने, अलिकति एक्टिभ बनाउने, सो त्यसलाई नै अब भनौँ न एक किसिमले मान्छेले चाहिँ इनर्जी धेरै आयो भन्ने भन्छन्।
हजुर, जस्तै यसमा प्रयोग हुने क्याफिन त चिया र हामीले सेवन गर्ने कफीमा पनि हुन्छ, तर चिया कफी भन्दा पनि यस्तो ड्रिङ्कहरू बढी खतरनाक किन मानिन्छ?
यसमा अब हेर्नुहोस्, क्याफिन मात्रै नभएर अनेक अब जुन चाहिँ कम्पोजिसनहरू हिडन केमिकल्स भनेर तिनीहरू आफ्नै त्यो बनाएछ नि त। अब हामीले जति पनि कोल्ड ड्रिङ्क्सहरू छ, अब नाम भन्नुभन्दा पनि त्यो कोल्ड ड्रिङ्क्सहरूको त अहिलेसम्म हामीले भन्छौँ नि यो चाहिँ फर्मुला चाहिँ यो कोकको हो, यो स्प्राइटको हो, यो चाहिँ त्यो भनौँ न जुसहरूको त डिफ्रेन्टको छ नि त आफ्नो फर्मुला। त्यो अब किन हिडन राख्या होला भने त केही चिज त छ जुन चिजले बडीमा चाहिँ लङ टर्ममा नकारात्मक इफेक्ट पार्छ। सो मेडिकली हामीले चाहिँ ती केमिकलहरू चाहिँ ले हाम्रो शरीरमा नकारात्मक असर नै गर्छ भन्ने गर्छ।
हजुर, यिनीहरूले हाम्रो शरीरमा दीर्घकालीन रूपमा कस्तो कस्तो प्रकारको हेल्थ सिम्टम्सहरू देखा पर्छ?
अब त डाइरेक्ट एउटा त हामीले यो इनर्जी ड्रिङ्कहरू लिँदाखेरि हाम्रो आन्द्रामा चाहिँ विभिन्न किसिमको असर गर्छ। आन्द्रामा विभिन्न एउटा इन्डाइजेसन प्रब्लम ल्याइदिन्छ, तुरन्त ग्यास्ट्रिक इरिटेसनहरू गराएर ग्यास्ट्रिक गराउँछ, अपच हुन्छ। इन लङ टर्म भनौँ भने इरिटेबल बाउल सिन्ड्रोमहरू भन्छ। सो इरिटेबल बाउल सिन्ड्रोमहरू भयो भने पछि गएर त्यो दिशा धेरैचोटि जाने, खाना नपच्ने, पेट कटक्क काट्ने, यी समस्याहरू आइदिन्छ भने अर्को चाहिँ तपाईँको के हुन्छ भने कतिपय केमिकल्सहरूले हाम्रो जीआई सिस्टम जुन आन्द्रा भन्छौँ त्यसको चाहिँ विभिन्न किसिमको यो जुन अल्सरेटिभ कोलाइटिसदेखि लिएर क्रोन्स डिजिज, यो चाहिँ कतिपय अटो इम्युन डिजिजहरू हुन्छ, त्यसलाई पनि ट्रिगर गर्न सक्छ।
हजुर
त्यही भएर यी केमिकलहरू भएका चिजहरूले पछि दीर्घकाल रूपमा तपाईँको ब्रेन र गट, सो गट र ब्रेनको रिलेसन हुँदो रहेछ। त्यहाँ कुनै किसिमको केमिकल निस्क्यो भने हाम्रो चाहिँ ब्रेनमा पनि इफेक्ट पार्दो रहेछ र त्यो ब्रेनमा इफेक्ट पार्यो भने मान्छेको अनेक किसिमको मानसिक असन्तुलनदेखि लिएर दीर्घकालीन रूपमा चाहिँ अब डिमेन्सिया, पार्किन्सन्स डिजिज यस्ता रोगहरू पनि देखा पर्न सक्छ।
हजुर, अनि यो के यस्ता एनर्जी ड्रिङ्कहरूको लत बस्न सक्छ?
बस्छ, यो त एडिक्सन हुन्छ नि त। अब जस्तो क्याफिन भनौँ होइन, अब क्याफिनको त एडिक्सन हुन्छ हजुरको।
हजुर
त्यस्तै त्यहाँ जुन केमिकल जसरी अल्कोहल मिसाइएछ सपोज त्यहाँभित्र होइन, जुन थाहा हुँदैन धेरै प्रायः जसो मान्छेलाई, अनि त्यसको त लतै बसेको, ओहो म त अल्कोहल खान्न तर म यो खान्छु भन्छन्, तर त्यसमा पनि त्यो तत्त्व हुँदो रहेछ।
हजुर हजुर
त्यस्तै अब स्टेरोइडहरू हुन्छ होइन, एन्ड्रोजन एनाबोलिक हर्मोनहरू राखेका हुन्छ र त्यसले गर्दाखेरि मान्छे के हुन्छ डिपेन्डेन्ट हुँदो रहेछ कि अब गेम खेल्न गयो भने त्यो खानुपर्छ। अब यो जिम हलहरूमा आजकल चाहिँ विभिन्न किसिमका इनर्जी ड्रिङ्कहरूको त्यहाँ चाहिँ प्रचार प्रसार गरेर एभाइलेबल गराएको हुन्छ। अनि व्यक्तिहरूले होइन यो खाएर अनि जिम गर्नुपर्छ होइन, मसल बल्क बढ्छ भनेर जुन एक किसिमको भ्रामक प्रचार गरिएको छ, त्यो चाहिँले गर्दाखेरि दीर्घकालमा व्यक्तिलाई नराम्रै असर गर्छ।
हजुर, अनि यस्तो लतबाट बच्न चाहिँ कसरी यसबाट छुटकारा पाउन सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ?
एउटा त हामीले अवेरनेस नै हो कि यसले तपाईँको दीर्घकालीन तपाईँको पेटको समस्या ल्याउन सक्छ र पछि गएर तपाईँको नसाहरू जुन हाम्रो शरीर चलाउने ब्रेनबाट निस्किने नसाहरू छ त्यसमा चाहिँ समस्या ल्याउन सक्छ। उमेर ढल्केपछि यो पार्किन्सन्स डिजिजदेखि लिएर तपाईँको डिमेन्सियाहरू हुन सक्छ भने एउटा त अवेर नै गराउनुपर्छ सबै मान्छेलाई। ती थाहा हुँदैन कि यस्तो ड्रिङ्कहरूले मेरो शरीरमा यस्तो किसिमको नेगेटिभ इफेक्ट ल्याउँछ भने। सो एउटा त अवेरनेस गराउनु पर्यो। अर्को भनेको हामीले चाहिँ अब त्यहाँ चाहिँ नर्मल चिजहरू एभाइलेबल गराइदिनु पर्यो। जस्तो कि नर्मल चिज भनेको के हो त, सिम्पल जीवनजल पानी खाएर पनि स्वेटिङ धेरै जिम हलमा भयो भने जीवनजल पानी खाएर पनि हामीले हाइड्रेसन मेन्टेन गर्न मिल्छ। सो हामीले साधारण 2 रुपियाँ 3 रुपियाँमा पाउने चिजको भ्यालु बुझ्दैनौँ अनि 100 200 500 पाउने चिज चाहिँ पिएर अनि जिम गर्ने या गेम खेल्ने यो जुन अहिलेको परम्परा छ, सो त्यसमा चाहिँ मेरो विचारमा एउटा चाहिँ एजुकेसन नै हो, अवेरनेस नै हो। अब हामी डक्टरहरूले पनि भन्नुपर्छ, तपाईँ जस्तो मिडियाकर्मीहरूले पनि यसलाई अवेर गराउनुपर्छ। हाम्रो युथमा स्पेसली इनर्जी ड्रिङ्क भनेको अहिलेको युथहरूमा बढी चाहिँ उपयोग गरेको भेट्छौँ। सो यसमा अवेरनेस कार्यक्रम नै मेन हो र कुनै कुनै इनर्जी ड्रिङ्कहरूको कतिपय अब स्टडीहरू पनि भएर रहेछ जुन चाहिँ गुगलमा हेर्न मिल्छ, रिसर्चहरू भएर रहेछ कि त्यसले कसरी हाम्रो बडीलाई एफेक्ट गर्छ। सो त्यो चिजहरूलाई हामीले चाहिँ त्यहाँ राखिदियौँ जहाँ चाहिँ अब जिम हलहरू भयो या गेमहरू खेलिरहेको हुन्छ, त्यस्तोमा चाहिँ तपाईँको एउटा चाहिँ पोस्टरहरू राखिदियो कि यसले कसरी चाहिँ नकारात्मक इफेक्ट लङ टर्ममा पार्छ भनेर, अनि विथ इभिडेन्स। सो मलाई लाग्छ तपाईँको अहिले मार्केटमा एभाइलेबल ड्रिङ्क्सहरूको रिसर्चहरू भएर रहेछ र त्यो रिसर्चहरूलाई हामीले उहाँहरूलाई जानकारी दियो भने उहाँहरूले आफै पनि उत्सुकताका साथ खोजेर पढ्न सक्नुहुन्छ र आफ्नो इन्साइट भयो भने, सबभन्दा भित्री नलेज भन्छ, इन्साइट भयो भने मान्छेले ए यो चाहिँ खानुहुन्न है, यसले मेरो शरीरलाई हानि गर्छ, यसले त सर्ट टर्म पो मलाई चाहिँ अहिले राम्रो भए जस्तो देख्यो तर पछि चाहिँ नराम्रो असर गर्छ भनेपछि आफै इन्साइट आएपछि मान्छेले बल्ल छोड्दो रहेछ, नत्र उसलाई त रमाइलो भन्छ नि, इन्स्टेन्ट ग्रेटिफिकेसनमा मान्छे इन्जोय गर्न खोज्छ।
हजुर
सो त्यसलाई चाहिँ हामीले अवेरै गर्नुपर्छ। अब विभिन्न यो अडियो भिजुअल डकुमेन्ट्सहरू चाहिँ एभाइलेबल गराइदिनु पर्ने हुन्छ, जहाँ युथहरू, जहाँ चाहिँ अब हाम्रो जिम हलमा जहाँ यो इनर्जी ड्रिङ्क्सहरूको बढी खपत हुन्छ, गेमहरू खेल्ने ठाउँ, त्यस्तोहरूमा।
हजुर, यसमा ऊर्जा बढाउनका लागि सुरक्षित र प्राकृतिक विकल्पहरू के के हुन सक्छन्?
सिम्पल त्यो मैले एउटा चाहिँ हाइड्रेसनको कुरा गरेँ, जीवनजलबाट हुन्छ, ग्लुकोज पानी खाएर तपाईँको ऊर्जा बढ्छ होइन।
हजुर
अब एउटा हाइड्रेसनको जिरा पानी खाएर हुन्छ, कागती पानी खान मिल्छ। सो यो हाइड्रेसन हो मेन हामीले। अनि यदि अब इनर्जी नै चाहियो भने ग्लुकोज लिन मिल्छ, तर त्यसमा पनि अब आफ्नो डिजिज कन्डिसन, डायबिटिज होला त्यो हेर्नुपर्ने हुन्छ होइन।
हजुर
नत्र चाहिँ हामीले चाहिँ जुन आफ्नै एभाइलेबल चिजहरू छ त्यहीहरू फुड बेस्ड जुसहरू लिन मिल्छ होइन। फुड बेस्ड जुसहरू जुन फ्रुट जुसहरू एभाइलेबल छ त्योहरू लियो भने त इनर्जी आइहाल्छ नि। हामीले फ्रेस फ्रुटको जुस बनाएर खाउँ न, त्यसले त मजाले इनर्जी दिइहाल्छ। त्यो नखाएर अनि प्याक फुड, can food यस्तोहरूले त तपाईँको जुन प्रिजर्भेटिभ राखेको छ, केमिकल्स राखेको छ, त्यस्ताहरूमा भर पऱ्यो भने त त्यसले त सबैलाई थाहा छ कि दीर्घकालीन रूपमा यो प्रिजर्भेटिभहरू भएकोले हानि गर्छ। सो त्योलाई प्रमोट नगरेर हामीले फ्रेस फ्रुट जुसहरू जुन हुन्छ त्यस्तोलाई प्रमोट गर्नुपर्छ।
हजुर, अनि अन्त्यमा अभिभावक र युवाहरूलाई तपाईँको मुख्य सन्देश के हुनेछ?
मेरो सन्देश के हो भने हामीले हाम्रो अहिलेको अवस्थामा धेरै जसोलाई चाहिँ यो थाइरोइड डिजिजहरू, डायबिटिजहरू, प्रेसरहरू बढिरहेछ इभन युथहरूमा। त्यो भनेको लाइफस्टाइल र फुड हेबिट नै हो। र हामीले आफ्नो लाइफस्टाइल एउटा चाहिँ म्यानेज गर्नुपर्छ। अर्को फुड हेबिट, फुड हेबिटमा कस्तो छ भने खानपान भनेको नेचुरल फुडहरू लियो भने त्यो हाम्रो बडीको लागि राम्रो हुँदो रहेछ। आर्टिफिसियल ड्रिङ्कहरू भयो, आर्टिफिसियल किसिमको फुडहरू भयो, या त्यसमा चाहिँ प्रिजर्भेटिभ भएको, जस्तो आजकल अब केक खाने चलन छ, त्यसमा विभिन्न किसिमको केमिकल्सहरू राखेर केकलाई सजाएर बनाइरहेको हुन्छ, त्यो चाहिँ हाम्रो शरीरको लागि हानिकारक छ। सो मैले अहिलेको युवा र गार्जियनहरूलाई के भन्न चाहन्छु भने त्यस्तो चिजबाट बच्चाहरूलाई टाढै राख्नुपर्छ, आफू पनि टाढा बस्नुपर्छ र यो फेसनेबल चिजहरूले हामीलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ असर गर्छ शरीरलाई। सो यो घरमा पनि ल्याउनु हुँदैन, बजारमा जाँदा पनि हामीले फ्रेस चिजहरू नै डिमान्ड गर्नुपर्छ र फ्रेस फ्रुट जुस नै खानुपर्छ।
हजुर, हस् त सर, हजुरको समयको लागि धन्यवाद।
हस्, welcome.
हस्, thank you.